हामी कहाँ जाने? त्यो के खाने? अब हाम्रो घर भत्काइदिएर कहाँ जाने?
अवैध रूपमा बनाइएका घर टहराहरू मिति 2083 वैशाख 11 गते साँझ 7 बजे भित्रमा खाली गर्नुहोला। आफैले सार्न नसक्ने अवस्थामा महानगर प्रहरी बल, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई खबर गर्नुहोला। सुरक्षाकर्मीले आवश्यक ढुवानीको प्रबन्ध मिलाउनेछ। यस्ता घर टहराहरूमा भएका आफ्ना निजी सरसामानहरू, लत्ता कपडा, घरपालुवा, पशुपन्छी सुरक्षित स्थानमा तत्काल सार्ने व्यवस्था गर्नुहोला। घर टहराहरूमा बसोबास गर्ने अपाङ्ग, साना बालबालिका, गर्भवती, सुत्केरी, वृद्ध वृद्धा एवं बिरामी व्यक्तिहरूलाई प्राथमिकता दिई अन्यत्र सार्ने काम गर्नुहोला। यस कार्यका लागि काठमाडौँ महानगर प्रहरी बल, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको समेत मद्दत छ। मिति 2083 वैशाख 12 गते बिहान 6 बजेदेखि घर टहराहरू भत्काउने र अतिक्रमित जग्गा पूर्ण रूपमा खाली गर्ने कार्य हुनेछ। यस कार्यमा कोही कसैले बाधा व्यवधान सिर्जना गर्ने कार्य गरेमा कानुन बमोजिम कडा कारवाही भइजानेछ। यस स्थानबाट उठाइएका सबै व्यक्ति तथा परिवारलाई भत्काइने संरचना र क्षति हुने व्यक्तिगत सम्पत्तिको जिम्मेवार तपाईँ स्वयं हुनुहुनेछ। जिल्ला प्रशासन कार्यालय काठमाडौँको अत्यन्त जरुरी सूचना। नदी किनारका सार्वजनिक सरकारी पर्ती जग्गाहरूमा वर्षौंदेखि अनाधिकृत तवरबाट सार्वजनिक आवागमन र सहरी अति आवश्यक पूर्वाधारको निर्माण र नदीको बहाव समेतलाई प्रतिकूल प्रभाव पार्ने गरी एवं आफ्नो जीव ज्यान समेत जोखिममा पारी बसोबास गरेका सम्पूर्ण घर टहरामा रहेका व्यक्तिहरू र यसरी बनेका घर टहरामा भाडामा बस्ने, पसल व्यवसाय सञ्चालन गर्ने जस्ता कार्य गरी आएका व्यक्तिहरूलाई यो अत्यन्त प्रहरी र काठमाडौँ महानगरपालिका समेतको संयुक्त कारवाही गर्दा भत्काइने संरचना र क्षति हुने व्यक्तिगत सम्पत्तिको जिम्मेवार तपाईँ स्वयं हुनुहुनेछ। जिल्ला प्रशासन कार्यालय काठमाडौँको अत्यन्त जरुरी सूचना। नदी किनारका सार्वजनिक सरकारी पर्ती जग्गाहरूमा वर्षौंदेखि अनाधिकृत तवरबाट सार्वजनिक आवागमन र सहरी अति आवश्यक पूर्वाधारको निर्माण र नदीको बहाव समेतलाई प्रतिकूल प्रभाव पार्ने गरी एवं आफ्नो जीव ज्यान समेत जोखिममा पारी बसोबास गरेका सम्पूर्ण घर टहरामा रहेका व्यक्तिहरू र यसरी बनेका घर टहरामा भाडामा बस्ने, पसल व्यवसाय सञ्चालन गर्ने जस्ता कार्य गरी आएका व्यक्तिहरूलाई यो अत्यन्त जरुरी सूचना जारी गरिएको छ। यस सूचना बमोजिम निम्न कार्यहरू तत्काल गर्न हुन सूचित गरिएको छ। यसरी अवैध रूपमा बनाइएका घर टहराहरू मिति 2083 वैशाख 11 गते साँझ 7 बजे भित्रमा खाली गर्नुहोला। आफैले सार्न नसक्ने अवस्थामा महानगर प्रहरी बल, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई खबर गर्नु।
ज्वरो आएर कति लिँडको जस्तो भएँ, त्यो पीडा होइन, उहाँले दिनुभयो बस्यो।
कति वर्षदेखि दिदी यहाँ बस्नु?
हामी बसेको धेरै भयो सर, भयो भयो धेरै भयो। त्यो बस्न दिनु भएर बसेको हो नि त होइन। उहाँले जबरजस्ती तपाईँहरू बस्नै हुँदैन यहाँ भन्नुभएको भए त्यही त बिचमा हामी केही गर्थ्यौँ होला भएको, अलिअलि बुढेसकालमा कमाएको सम्पत्ति त्यही घरमा छ सबै हाम्रो।
बिचमा बस्न दिएर अहिले बिचल्ली भयो।
अब हामीसँग मैले साँच्चै भन्नु पर्यो, मेरो ब्याङ्कमा 6000 पैसा छ सर, मेरो खातामा हेर्नु भए पनि हुन्छ। मैले सत्य बोलेको 6090 रुपियाँ पैसा छ। यो पैसा लिएर हामी कहाँ जाने? त्यो के खाने? अब हाम्रो घर भत्काइदिएर कहाँ जाने? 6090 रुपियाँ लिएर म कोठा सार्ने कि खाने कि बच्चा पढाउने कि होइन? हामी चारजनाको परिवार छौँ। के बालेन सर उहाँ 1 बजे यति भएको छ भने घाँटीबाट गएन, निन्द्रा लागेन।
स्वर पनि सुकिसके जस्तो छ।
3 बजे राति सुतेको, त्यहाँबाट निन्द्रै लागेन।
दिदी
सुते छैन, निन्द्रा लाए पो सुत्ने।
दिदी
हजुरको बास ल भन्नुहोस् न, यहाँ हुनेहरूलाई एकजनाले भन्नुहोस् त, हाम्रो बास भत्काइसक्यो, हामी सुत्छौँ भने कसलाई लाग्छ निन्द्रा? हामी पनि हजुरहरू जस्तै मान्छे हौँ क्या होइन।
जबरजस्ती हटाउँछु भन्छन् नि फेरि है, जबरजस्ती।
त्यही मन छ, जबरजस्ती हटाए त्यही त मारो सर, हामीले हेर्न पर्छ उहाँ मात्रै बसोस्, उहाँको देश रहेछ होइन।
होइन, सरकारले त बचाउने कुरा गरिरहेको छ।
अब कसरी बचाउने? बचाए त राम्रो भइहाल्यो नि, बचाए त राम्रो नि।
भनेपछि यो सरकारले रुवायो है,
कति रोयो रोयो, कति रोएको छ, कति रोएको छ, कति अब म कति रोएँ के त्यो आँसु मेरो त्यसै आयो।
कतिको आत्मा रोइरहेछ दिदी?
त्यसै सक्नुहुन्छ हजुर रुनु त एकचोटि, त्यति झर्छ आँसु, मन दुखेर आँसु कसरी रुन्छ?
पीडा नभइकन कसरी हुन्छ?
मैले खाना खान लागेको बसेको त सुकुम्बासीमा पो त, हामी मैलो भए पनि लुगै लाउँछौँ होइन।
कति पीडा छ, तर भन्नेले चाहिँ करोडौँ पैसा छ सुकुम्बासीसँग भन्छन् होइन, सुन लाएका छन् भन्छन्, के भन्छन् त्यही।
अनि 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 मसँग जम्मा 6000 पैसा छ मेरो ब्याङ्कमा, 6090 रुपियाँ छ। अहिले चेक गर्नुभए पनि देख्नुहुन्छ। त्यतिले के हो त, यो सबै खानु पुग्छ त? यो उसले महँगी बढाएर झन् लडाइँमाथि थिच्नु भएको छ, झन् महँगी बढाएर त्यस्तै के खाने, कहाँ जाने, कहाँ बस्ने, के हो त? हामी त्योभन्दा राम्रो मर्नु बेस, मर्नु बेस, मर्नु बेस।
अब के गर्नुहुन्छ तपाईँहरू? अब विकल्पलाई के छ?
हामीलाई पेलेर मार्यो। सबभन्दा विकल्प उहाँलाई सजिलो, उहाँलाई सजिलो। सुकुम्बासी बाह्र हाल्न नआउने होइन, उहाँलाई सजिलो नि घर पेलेर सबै डोजर लाएर मारिदिने, उहाँले मनमानी भत्काइदिने, त्यति नै हो सर मेरो बुझाइमा है। मैले त्यस्तै देख्छु म त, होइन त? यो बार बार यो पीडा सहनु भने त मरेकै ठिक।
मर्नुको विकल्प छैन भन्न खोज्नुभयो तपाईँ?
मर्नु विकल्प छैन, कहाँ जाने त हामी? बास बस्नै पर्छ, खानै पर्छ होइन, लाउनै पर्छ, बच्चा पढाउनै पर्छ। हिजो गरेको व्यवहार भोलि पनि गर्नै पर्छ। के हामीले सुकुम्बासी छोड्दैमा हामी खान नपर्ने, लाउनु नपर्ने, व्यवहार गर्न पर्ने हो त? हाम्रो छोरछोरी पढाउनु नपर्ने हो त? हामी चाहिँ मान्छे होइन, हाम्रो पनि छोरछोरी छ, पढ्नुपर्छ, पढाउनुपर्छ। उनीहरूको लाइफ छ, भविष्य छ, जन्मायो हुर्कायो व्यवहार छोड्ने कुरो आएन होइन। अब यो देशमा केही कामै पाउँदैन, विदेश पनि जानु पर्ला कि होइन। अब हामीलाई यस्तो गरेर गर्नुभन्दा सबभन्दा राम्रो उहाँलाई सजिलो है मेरो बुझाइ चाहिँ। बा अवरोध भएन नि त, सबैलाई मारिदिएपछि त डाङ डुङ डोजर लाउने सब मारिदिने, उहाँले सजिलो हुन्छ नि त। उहाँले उपाय त्यही रच्नु भए हुन्छ, सजिलो उहाँलाई। उहाँको मात्रै देश रहेछ, हामी मान्छे होइन रहेछौँ। उहाँले सबै डोजर लाएर मारिदिनु भएको होस्, हामी सुकुम्बासी जतिलाई उहाँलाई सजिलो एकदम। कोही कराउने नि आउँदैन, बोल्ने नि आउँदैन, उहाँलाई अवरोध गर्न नि आउँदैन। नाथे सुकुम्बासी त हो नि, के फरक पर्छ त डोजर लाएर मारिदिँदा होइन? गोली हानेर मार्दै पनि भयो, पुलिस उहाँको हातमा, पुलिसहरूसँग गोली छ, ड्याङ ड्याङ गोली हान्ने कि डोजर लाने नि मनमानी उहाँले। हामीलाई देख्न नि परेन, हामी मर्न चाहन्छौँ। हाम्रो भनाइ भने यति नै हो सर। सबै मैले देख्दा म सबैको पीडा उस्तै देख्छु, मै जस्तै हो उहाँहरू सबै। सुकुम्बासी गरिब भएर नै सुकुम्बासी बस्या हो क्या, अरू त लजाइहाल्छ नि धनी मान्छे त। सुकुम्बासीमा लजाउँछ नि, हो क्या नि भन्नु त? धनी मान्छे कोही पनि बस्दैन सुकुम्बासीमा, एउटा मजदुरी भएर बाध्यताले बसेको हो। अरू लजाउँछ कि लजाउँदैन सर भन्नु त? धनी मान्छे सुकुम्बासी बस्नु लजाउँछ, सुकुम्बासी भएर नै सुकुम्बासीमा बस्या हो, बाध्यताले बस्या हो। हजुरहरू भन्नुहोस् ल, हजुरहरू यति पैसा धनी हुनुहुन्छ होला, सुकुम्बासी बस्नुहुन्छ त? सुकुम्बासी भनेपछि मान्छेले घिनाउँछ, लजाउँछ। हामी त बाध्यता छ, जसले जे भने पनि, जसले जे भने बस्नु हामीलाई बाध्यता छ होइन। यही पनि बस्नु दिँदैन भने सबैलाई गोली ड्याङ ड्याङ गोली हान्ने, मारिदिने, डोजर लगाइदिने, उहाँलाई सजिलो। मैले उहाँको सजिलोको लागि भने, हामी भुसुनाले बार किन हालिरहने उहाँलाई होइन? उहाँ जस्तो प्रधानमन्त्री जस्तो मान्छेलाई हामीले बार हालेर उहाँलाई गाह्रो भयो नि त, मार्नलाई के अरे घर बताउन अप्ठ्यारो भयो नि त। घरमा त किन भन्थ्यो, मान्छे पनि मारिदियो त कोही पनि आएन घरमा त्यहाँ अवरोध गर्नलाई, हो कि होइन? उहाँलाई धेरै सजिलो। पहिला चाहिँ घर बताउनुभन्दा उहाँले हामीलाई मार्नु भएको होस्, उहाँको लामो आयो होस्, उहाँ हजारौँ लाखौँ वर्ष बाँच्नु भएको होस्, बाँचिरहोस्, बास उठाएर अर्काको गरिबको मन दुखाएर उहाँ बाँचिरहोस्, हामीलाई पहिला मारोस्, हामी मर्न तयार छौँ। त्यति नै हो, त्यति नै हो सर।
हजुर नमस्ते।
यतिखेर हामी थापाथली स्थिति सुकुम्बासी बस्तीमा छौँ, तपाईँ पनि आउनु भएको छ, के कारणले आउनु?
हजुर होइन, अब हामीले चाहिँ सुकुम्बासी बस्तीमा भोलिदेखि डोजर चल्दैछ भन्ने कुरा जुन प्रधानमन्त्रीको निर्देशन अनुसारको थियो, त्यो कुरामा चाहिँ हामीले अहिले नै यो कुरा यसरी हतारेर 2 दिनको मात्रै समय दिएर चाहिँ हुँदैन हामीलाई, किनभने योभन्दा अगाडि नै कोर्टले चाहिँ अर्डर दिइसकेको कुरा हो क्या, सम्मानजनक पूर्व हिसाब सम्मान तरिकाले उहाँहरूलाई व्यवस्थापन गर्ने भनेर चाहिँ स्टे अर्डर जब सर्वोच्चले दिइसकेको कुरा थियो नि, त्यसमा चाहिँ कानुनी रूपले कानुनी समाजको निर्माण गर्दा त्यो कुरा चाहिँ फलो होस् होइन। अब यसरी एकैजनालाई मात्रै भए पनि, एकजना मात्रै पनि सुकुम्बासीलाई इज्जत नै घटाएर यसरी घिसारेर लछार पछार गर्दै डोजरै चलाएर लानुभन्दा एउटा वार्ता गरेर सरकारले उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ सोच दियोस् भन्नको लागि चाहिँ।
अब भोलि बिहान त यहाँ डोजरै चल्दैछ, अब के समाधान होला त?
हजुर
यो रोक्न सकिएला?
हामीले अघि अदालतमा गएर हाम्रो प्रज्वल साथीहरू र तनुजाहरूले चाहिँ रिट चाहिँ हाल्नु भएको छ, उहाँहरूले नै टेकेको, तपाईँहरूकै फैसला चाहिँ कार्यान्वयन। हामीले कसैलाई पनि आफैले अनुसन्धान गर्ने या आफै रोक्ने या विकासको पक्षमा छैनौँ भन्ने कुरा चाहिँ होइन, तर कानुनी प्रक्रियामा अदालतले हामीलाई जे आदेश दिएको थियो त्यो आदेश चाहिँ पालना होस्। 2 दिनको समयमा कोठै खोज्न काठमाडौँ जस्तो कार्यमा कति गाह्रो छ होइन, कोठै पाउनलाई पनि कतिजनालाई धेरै गाह्रो भएको कारणले गर्दाखेरि सबैजना सुत्केरी महिलाहरू यहीँ हुनुहुन्छ, प्रेग्नेन्ट महिलाहरू यहीँ हुनुहुन्छ। हामीले अलिकति पनि सोच्दिउँ हो, सडकको एरिया के अरे बाटोमा यसरी घर बनाएर बस्नु हाम्रो लागि राम्रो होइन भन्ने पनि पक्षहरू हुनुहुन्छ। तर उहाँहरूको हुँदै नभएको, काहीँ पनि केही नभएको चाहिँ राज्यको जिम्मेवारी भएको नेपाली नागरिक नै हुनु त्यो उहाँहरू पनि त्यो कुरा चाहिँ हामीले सोच्नु पर्यो। हाम्रो नागरिकहरू धनी समुदायको लागि मात्रै देश नेपाल हो भन्न चाहिँ बनाउनु हुँदैन। हामी हरेक वर्गको मान्छेहरू छौँ, हरेक फ्यामिलीको मान्छेहरू छौँ, हरेक जात जाति धर्म संस्कृति मानेको मान्छेहरू छौँ। हाम्रो समुदाय चाहिँ धेरै निम्न वर्गहरू जो मान्छेहरू चाहिँ हिजोको दिनमा कसैको घरमा हली बस्नु भएको थियो, कसैको घरमा कामदार बस्नु भएको थियो, उहाँहरूलाई आफ्नो आफ्नै नागरिकता शुद्ध पनि थिएन हो, त्यस्तो मान्छेहरूको चाहिँ यहाँनिर बसोबास भएको पनि हुनुहुन्छ। थोरै मात्रामा भए पनि दुवैजना मात्रै सुकुम्बासी, तपाईँहरूले भनेको जसरी रियल सुकुम्बासी र हुकुम्बासी भन्ने भइरहेको छ भन्ने हुनुहुन्छ भने हुकुम्बासी हटाउनुहोस्, हामीले नहटाउनु भनेको छैनौँ। तर ती रियल सुकुम्बासी जुन चाहिँ 40-50 परिवार मात्रै जुन यहाँ छन् भन्नुभएको छ, त्यसलाई पनि राम्रो उचित व्यवस्थापन चाहिँ होस्, उहाँहरूको सामग्रीहरू पनि त्यसरी नफालियोस् भन्नको लागि मात्रै हामी आएको, ह्युम्यानिटी बाँचोस् भन्नलाई मात्रै।
तर रियल सुकुम्बासी त सर्न चाहन्छन्, तर हुकुमबासीले दिएनन् भन्ने एउटा आरोप लगाइदिन्छ नि त, तपाईँले के बुझ्नु भएको छ भित्र?
हजुर होइन, अब त्यस्तो अरूले दिएनन् अनि हामीले सर्न पाएनौँ भन्ने कुरा चाहिँ हिजोको दिनमा भएको थियो होला। अब अहिले यत्रो दुई तिहाईको सरकार छ, सरकारले त्यति पनि छानबिन गर्न सक्दैन। हामीले चाहिँ मेन चाहिँ के भनेको थियौँ भने राष्ट्रपालले दुई तिहाई ल्याउने बेलामा आफ्नो बाचापत्रमा 60 दिनमा हामी स्क्यानिङ गर्छौँ, हामीले अब 1000 दिनमा चाहिँ उहाँहरूको व्यवस्थापन गर्छौँ भनेर जुन विश्वास दिलाउनु भएको थियो, सम्मानपूर्वक हामी व्यवस्थापन गर्छौँ भन्नुभएको थियो, त्यही नै मात्रै चाहिँ गरिदिनु पर्यो। यत्रो दुई तिहाईको सरकार छ, त्यस्तो दुई चारजना बिचौलियाले गर्न नदिने अनि सरकारले सक्दैन भन्ने तरिकाले चाहिँ हुनु भएन। आएर बसेर छलफल गरेर गर्दाखेरि अरूले कसरी रोक्छन् भने त हामी पनि सरकारकै साइडमा साथ दिएर हटाउँछौँ नि त्यस्तो हुकुमबासीलाई। तर पहिला हुकुमबासी चाहिँ यो हो, सुकुम्बासी चाहिँ यो हो भनेर छुट्याइएर उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने तरिकाले चाहिँ सोचेर कानुनको अदालतको अर्डर चाहिँ मानिदिनु भन्नको लागि हो।
अब जस्तो मेयर साहबले पनि स्ट्याटस लेखिसक्नु भएको छ, दशा भन्ने बाजक बजाएर आउँदैन, जुनसुकै बेला आउन सक्छ, हामीले यो हटाएरै छाड्छौँ भनेर उहाँले स्ट्याटस लेख्नु भएको छ।
होइन, यो पालि चाहिँ अब अलिकति पानीको जोखिमको कारणले गर्दा भन्नुभएको छ, त्यो यहाँ मात्रै होइन, धेरै ठाउँमा हुन्छ। अब हाम्रो भन्ने नै हो भने अलिक अगाडि गएर हेर्नुभयो भने यता साइडमा पुरै खोलाहरू मिचेर मन्दिरहरू पनि बनाइदिएछ, मठ मन्दिरहरू पनि बनाइदिएछ, सरकारी भवनहरू पनि बनाइरहेछ, त्यो पनि त रिस्कमा पर्छ नि त होइन, हाम्रो त्यो पनि रिस्कमा पर्छ। त्यसरी नै भत्काउने हो भने चाहिँ अरू अरू धेरै कुराहरू चाहिँ सरकारले नै गरेको कुराहरू, पार्कहरू बनाएछन् खोलाको साइड साइडमा, त्योहरूले गर्दा पनि मानिस क्षति हुन सक्छ होइन। यत्रो बिल्डिङहरूले कतिवटा बिल्डिङहरू कति खोलामै देख्नुहुन्छ, त्यहाँ अगाडि गयो भने त झन् मन्दिरै मन्दिर छ, त्यो कुराहरू पनि त हेर्नु पर्यो नि त सरकारले, नत्र यो पानी यति मात्रै हटाएर मात्रै रोकिन्छ या सेफ्टी मात्रै हो भन्नुहुन्छ भने चाहिँ अलिकति प्रब्लमेटिक नै हुनसक्छ, किनकि खोलाहरूमा धेरै नै मिसिएर बनेको कुराहरू पनि छन्। त्यो संरचना कि त पुरै नै हटाउनु पर्यो, यहाँको सुकुम्बासी छुट्टै अरूको सुकुम्बासी छुट्टै भन्ने चाहिँ गर्नु भएन, एउटै कुरा चाहिँ होस्।
अब भोलि त जसरी भए पनि बल प्रयोग गरेर भए पनि यहाँबाट हटाउने कुरा छ होइन, भोलिको यहाँको अवस्था कस्तो रहला?
अब एकदम दर्दनाक नै रहन्छ होला। अब उहाँले भनेको हिसाबले त सबै सुरक्षा निकाय भनेपछि अब आर्मी, एपिएफ, महानगर के के पर्नुहुन्छ होला। यो चाहिँ राज्यले एउटा कमजोरप्रति गरिने दमन हो भन्न चाहन्छु। तपाईँको हातमा हतियार छ, तपाईँ एउटा सरकारी पदमा हुनुहुन्छ, हामीले नै तलब दिएको ट्याक्सले गर्दा तपाईँ एउटा बसिराख्नु भएको छ, अनि हामीलाई नै दमन गर्नुहुन्छ भने चाहिँ राज्यको एउटा दमन भनिन्छ कि यसमा चाहिँ आफ्नो फोर्स, आफ्नो पावर चाहिँ हात हतियार नभएको जनतामाथि प्रयोग भइरहेको जस्तो चाहिँ मलाई लाग्छ।
सुकुम्बासी व्यवस्थापन कसरी चाहिँ हुन्छ एकचोटि बताइदिनु न, तपाईँहरू आइडिया दिनु न हल्का सरकारलाई।
हजुर, अब मलाई चाहिँ के लाग्छ भने फर्स्ट त्यो फ्यामिलीमा अरू कोही कमाउने मान्छे हुनुहुन्छ भने सिपमूलक रोजगारीहरूको सिर्जना गर्ने, या पढाइ छैन भने उहाँहरूलाई फ्री पढाइको रूपमा अगाडि सार्न सक्ने, या अहिलेको लागि हामीले जुन हाम्रो संविधानले भनेको त्यो हामीले बाँच्न पाउने अधिकारको लागि चाहिँ खान बस्न घाँस बाँस कपास नै भनौँ न, यो कुराको चाहिँ व्यवस्थापन गरिदिएर र भोलिको दिनमा ब्याक टु नहुनको लागि, भोलिको दिनमा फेरि उहाँहरू फर्केर बाटोमा नआउनु परोस् भन्नको लागि चाहिँ व्यवस्थित रोजगार अनि शिक्षा र स्वास्थ्यमा मात्रै चाहिँ सरकारले फोकस गरिदियो भने चाहिँ बिस्तारै सल्भ हुन्छ जस्तो चाहिँ लाग्छ।
नेपाल सरकारसँग डाटा छ अरे होइन, यहाँ कति सुकुम्बासी हुनुहुन्छ कति हुकुमबासी हुनुहुन्छ भन्ने डाटा छ अरे, त्यस डाटा अनुसार यहाँबाट हटाउन लागि र सुकुम्बासीहरूको व्यवस्थापन गर्ने भन्ने कुरा छ त
हजुर हजुर, त्यही त। अब गर्ने भने तपाईँले भर्खर आफै नै भन्दै हुनुहुन्छ भोलि बिहान 6 बजे डोजर चल्छ अनि व्यवस्थापन हुन्छ, घर भत्काएर उयो ओछ्यान सोछ्यान सबै भत्काएर कस्तो व्यवस्थापन हुन्छ? व्यवस्थापन हुने भने त आज यहाँनिर तपाईँलाई एलोकेट गरिदिएको छु यो घर,
होइन? अहिले यता सुन्नु न, अहिले धेरै मान्छेहरू सरिसक्नुभयो, उहाँहरू कहाँ जानुभयो त? आफ्नै ठाउँमा जानुभयो होला कि के होला?
अनि त्यही त हुकुमबासीहरू जानुभयो होला, सुकुम्बासी त रियलमा यहीँ हुनुहुन्छ त।
हो, उहाँहरूको त भोलि सरकार भनेको त एउटा अभिभावक होला नि त होइन?
त्यही त, पहिला मान्छे लाने कि जस्तै मै कोठा सर्दैछु भने काठमाडौँमा म पहिला अर्को कोठा खोजेर मात्रै एउटा कोठा खाली गर्छु कि सामान कहाँ लाने त, मान्छे कहाँ बस्ने त, राति नै पानी पऱ्यो भने या केही भयो भने एक दिनको लागि भए पनि बाटोमा किन आउने त? उहाँहरू चाहिँ नेपाली नागरिक होइन, बाँच्न पाउनु पर्दैन, बाटोमै छोडिदिने।
हामीलाई ह्युम्यानिटी छैन हामीमा, उहाँहरू पनि त बाँच्न पाउने मान्छे हो यार, किन हामीले बाटोमा झार्न हतार गर्दैछौँ? हामीले के भनेको छौँ त, त्यही सुकुम्बासीलाई एक दिन अगाडि आउनुहोस्, हामीसँग गाडी छ, यी गाडीमा हालौँ तपाईँको सामान, यो हो घर, हामी लाँदैछौँ भनेर चाहिँ यसरी चाहिँ आरामले लानु, सम्मानपूर्वक लानुहोस्। गरिब हुनु हाम्रो अपराध होइन, हामी गरिब हुनु अपराध पनि होइन, गरिब भएर मर्नुपर्छ भन्ने पनि त्यो राज्यको दोष हो।
भनेपछि हुकुमवासीहरू निक्लेर जाने, भोलि सुकुम्बासीहरूलाई व्यवस्थापन भोलिबाट सरकारले सुरु गर्ने भन्ने कुरामा तपाईँलाई विश्वास छैन?
अह, त्यसरी अब डाइरेक्ट डोजर चलाउने आदेश दिएँ भनेर माइकिङ आफै गरेर खाली गर्नु भन्दै हुनुहुन्छ, कसरी व्यवस्थापन भयो त? कहाँ भयो? खै देखाउनु नि त कुन घर हो, कहाँ जाँदैछन्, कुन कुन परिवार जाँदैछन्?
भोलि डोजर,
अघि भर्खर 44वटा मात्रै परिवार छन् भने कुन कुन हुन् 44 परिवार, त्यो बाहेक अरू कुन होइनन्? यिनीहरूको चाहिँ भत्किँदैन भनेर त्यति त छुट्याइदिनुहोस्।
त्यसो भए भोलि डोजर चल्यो भने तपाईँहरू छेक्न तयार हो?
हजुर, हामी त बिहानदेखि नै अब हामी चाहिँ ह्युमन चाहिँ आज भर्खर हाम्रो जेनजी अलायन्सले फ्रन्टहरूले पनि ह्युम्यानिटी नमरोस् भन्नको लागि तपाईँहरू पनि आउनुहोला, साथ दिनुहोला। हो, हुकुमवासीलाई कारबाही हुनुपर्छ, तर रियल सुकुम्बासीको चाहिँ व्यवस्थापन हुनुपर्छ।
भनेपछि तपाईँहरू डोजर अगाडि सुत्न तयार हो?
हजुर, हामी चाहिँ अब रवि लामिछानेज्यूले छाती नथापे पनि हामी नेपाली नागरिक चाहिँ साँच्चीकैका सुकुम्बासीहरूको लागि चाहिँ व्यवस्था भएन भने यति मात्रै होइन, हामी धेरै मात्रामा भोलि आएर ह्युमन चेन बनाएर भए पनि हामीहरू बनाउँछ।
ए भनेपछि सरकारसँग प्रतिवाद गर्न तपाईँहरू तयार हुनुहुन्छ?
हजुर, जहिले पनि हामीले जहिले पनि यही दम्ब भएको सरकार होइन, जहिले पनि योभन्दा अगाडिको सरकार ढाल्ने बेलामा पनि सरकारले गरिबको सुनिदिने कोही भएन, बोलिदिने कोही छैन भनिदिने, अनि अहिले हामी बोल्न आएको मान्छेलाई पनि दमन गर्छ भने भोलि नै हेरिन्छ।
भनेपछि यो भोलि यदि बाइद यहाँनिर डोजर चल्यो भने तपाईँहरू सरकार ढाल्न पनि तयार हो?
अब सरकार ढाल्ने नढाल्ने भन्ने कुरा त अब यो नैतिकताको प्रश्न उठ्छ उहाँहरूलाई पनि होइन। जुन चाहिँ शब्द आफै नै इलेक्सन अगाडि एउटा कुरा गरिदिने, यो चाहिँ पहिलाको दिनमा उहाँहरूले भन्नुहुन्थ्यो, नेताहरूले इलेक्सन अगाडि एउटा कुरा गर्नुहुन्थ्यो, इलेक्सन पछाडि अर्को कुरा भयो भनेर त्यही कुरामा विरोध गर्दा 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 गरेर आफू त्यही ठाउँमा पुग्ने होइन, अनि अहिले आएर चाहिँ अनि त्यही गरिदिने भन्यो भने त उहाँहरूकोमा पनि हिजोको र आजकोमा फरक डिफ्रेन्स त्यसो केही देखेन। त्यो कुर्सीमा पुगिसकेपछि उहाँहरू पनि परिवर्तन हुनुभयो भन्ने कुरा चाहिँ देख्न पाउनुपर्छ।
अब धेरैजनाले सोध्दै हुनुहुन्छ रवि लामिछानेले छाती थाप्छु भन्नुभएको थियो, किन बोल्नुहुन्न भन्नु भइरहेछ, के भन्नुहुन्छ तपाईँले?
अब यो त उहाँहरूको डिसिजन पनि होला, प्रधानमन्त्रीले एक्लैले डिसिजन लिनुहुन्छ जस्तो लागेन मलाई, किनकि पार्टीगत हिसाबले त्यही पनि 2/3 मत भएको पार्टी लिएर जानुभएको छ, त्यहाँभित्र पनि कुरा उठ्यो होला, केन्द्र सरकारले पनि केही बारेमा बोल्यो होला होइन। अब उनीहरूले रोक्ने हुन्थ्यो भने अगाडि नै रोकी पनि सक्नुहुन्थ्यो होला, या अहिलेसम्म एउटा न एउटा मन्तव्य आउँथ्यो। तपाईँहरू क्वेसन सोध्न जानु त उहाँहरू त हतार हतार दौडेर भाग्न थाल्नुहुन्छ, बोल्नै हुन्न आजकल।
यस्तो अवस्था किन सिर्जना भयो त?
अब अवस्था त्यही हो, बोल्न दिए सरकार भनेकोलाई चुपचापमा जब परिवर्तन भइसक्यो त्यसपछि चुप नै लाग्ने हो भन्छु म त। सजिलो छ, तानाशाह प्रवृत्ति जुन हासिल हुँदैछ यहाँ चाहिँ होइन, अगाडि आएर जनतासँग वार्ता नगर्ने, राष्ट्रलाई सम्बोधन नगर्ने, यही सुकुम्बासीहरूको हकमा पनि तपाईँहरू को को गलत हुनुहुन्छ, को को सही हुनुहुन्छ पहिचान हुन्छ भनिदिएको भए अटोमेटिक सल्भ हुनेको कन्फ्लिक्ट बनाउनै पर्दैन क्या। यहाँ हामीले हिजोको दिनमा होला उहाँहरूले भन्नुभएको चाहिँ हिजोको दिनमा उहाँहरूलाई भोटको लागि युज भयो भन्नुभएको थियो होइन। अब आजको दिनमा त्यो कुरा परिवर्तन गर्नको लागि यो सुकुम्बासी बस्ती व्यवस्थापन नगर्ने हो भने त अर्को 50 वर्षसम्म पनि यस्तै हुन्छ हालत मान्छेहरूको, भत्काउने फेरि बनाउँछन्, फेरि आउँछन्, बस्छन्, व्यवस्थापन भएन भने के गर्ने, कहाँ जाने त? त्यो कुरा पनि सोचिदिनुपर्छ।
तपाईँ कुन अभियान या निकायसँग
हामी भन्ने जेनजीबाट हो होइन, अनि हामी सबैसँग आबद्ध छौँ, हामीले घाइतेहरूको लागि पनि काम गरिरहेको छौँ। अहिले हिजो भर्खर अस्तिसम्म हामीले सुदन्तीसँग मिलेर जेनजी परिषद गठन गर्ने प्रक्रियामा ड्राफ्टिङहरूमा काम गरिरहेछौँ।
सुदन खनालको पूर्व गृहमन्त्री,
हजुर, पूर्व गृहमन्त्रीज्यूसँग मिलेर कामहरू गरिरहेको थियौँ। हामीले जेनजी परिषद गठन गरेर त्यहाँबाट घाइतेहरूको लागि पूर्ण व्यवस्थापनको कुराहरू गरेको छौँ। अब यसरी हामीले भुइँ मान्छेको आवाज चाहिँ उठाउनुपर्छ, सरकार पारदर्शी र जवाफदेहिता चाहिँ हुनुपर्छ भनेर चाहिँ कामहरू गरि नै रहेको छ।
अनि उहीँ गृहमन्त्रीसँग सहकार्य गर्दै हुनुहुँदो रहेछ। उहीँ गृहमन्त्री हुँदैखेरिको यो प्रयासको अहिले परिणामहरू निस्किँदैछ, यो चाहिँ किन यस्तो भयो?
हजुर, होइन, अब यो चाहिँ कस्तो भयो भने आरोप प्रत्यारोप लगाउने तरिका भयो। सुरुमा बुझ्दा हिजो भर्खर हाम्रो शिक्षा मन्त्रीज्यूले हामीले आदेशै दिएको छैन भन्नुभयो, नम्बर 1। अनि नम्बर 2 मा चाहिँ यो स्थानीय सरकारले गरेको हो, हामीले होइन भनेर रवि लामिछानेज्यूले बोलिदिनु भयो। अनि नम्बर 3 बालेन आफैले भनेको हो भन्ने तरिकाले न्युज आयो। भनेपछि आफै आफैमा जुन कन्फ्लिक्ट भइरहेको छ नि, उहाँहरूले हामीले आदेश दिएको होइन, यसले हो उसले हो भनेर अल्टाइदिइराख्नु भएको थियो। अनि यो कुरा उठ्दा एकचोटि चाहिँ हामीले यसको बारेमा कुरा गरेको थियौँ। अनि यो हामीले होइन, केन्द्र सरकारबाट यसको लागि आदेश गएको छैन, यो चाहिँ स्थानीय सरकारले गरेको हो भन्ने तरिकाले गृहमन्त्रीज्यूले त्यतिखेरै जवाफ दिनुभएको थियो। अस्ति हामीले 3-4 दिन अगाडि भेटेको बेलामा, त्यो बेलामा पनि हामीले यो कुरा उठाएको थियौँ। अलायन्सले विज्ञप्ति त्यतिखेर पनि निकालेछ, हामीले पनि निकालेको छौँ। हामी चाहिँ व्यवस्थापनतर्फ जाम, विनाशतर्फ नजाम। हरेक नेपाली नागरिकले बाँच्न पाउने, सम्मानपूर्वक तरिकाले बाँच्न पाउने अधिकार छ। गरिब भयो भन्दैमा उनीहरूको इज्जतै छैन, उनीहरूलाई घिसार्ने, उनीहरूको घरै भत्काइदिने, अङ्गभङ्ग बनाउने काम चाहिँ गर्नु हुँदैन सरकारले भन्छ।
बालेन्द्र सरकारका गृहमन्त्री।
मरिँदैन।
तपाईँको माग चाहिँ के हो? यहाँबाट हटाउनु हुँदैन, हामीलाई बस्न दिनुपर्छ भन्ने माग हो कि के भयो?
हेर्नुहोस् भाइ, हामीले यहाँबाट हटाउनु हुँदैन भनेर हामी भन्दैनौँ, हामीले चाहिँ व्यवस्थापन गरौँ।
ए सरकारले यहाँबाट हटाए पनि व्यवस्थापन गरोस्।
होइन, यहाँबाट हटाउनु भन्दा अगाडि नै व्यवस्थापन गर्नुपर्ने। यहाँबाट हटायो भने त उनीहरूले त यहाँबाट उठाएपछि त उठ्यो। तपाईँलाई कसैले घरबाट तानेर निकालिदियो भने फेरि त्यहाँ गर्न ढोका लगाइदियो भने तपाईँ छिर्नुहुन्छ? छिर्नुहुन्न नि, छिर्नै सक्दैन। हो, त्यही हो यो। हस् त, धन्यवाद।
तपाईँहरूलाई उता बुढान।
वीरगन्जलाई उत्पात गरिसक्यो, अब काठमाडौँलाई गर्दैछ। यो चाहिँ गलत काम हो।
अब तपाईँ पनि एउटा दलमा आबद्ध हुनुहुन्छ होइन, यो यस्तो भइसकेपछि एउटा किसिमको सरकारले अल्टिमेटम दिइसकेपछि भनौँ न यस्तै किसिमका विभिन्न आएपछि तपाईँहरू यहाँ राजनीतिकरण गर्न, राजनीति गर्न आउनुहुन्छ, तपाईँहरूको पनि ठ्याक्कै भन्ने हो भने चाहिँ केही स्वार्थ लुकेको छ, साँच्चै नै यो बस्तीको पक्षमा बोल्न आउनुहुन्न भन्ने आरोप तपाईँहरूलाई लाग्न सक्छ, लाग्छ।
म एकदमै क्लियर तपाईँहरूलाई भन्छु, पत्रकार मित्रहरूलाई, आजभन्दा 6 महिना अगाडि बाढी आएको थियो। बाढी आएको सिजनमा सबभन्दा पहिले राहत लिएर पुग्ने मान्छे म हुँ, म समाजसेवी हुँ। त्योभन्दा अगाडिको वर्षमा पनि हेर्नुहोस् मै पुग्या हो। कुपन्डोल चौकीको सबै सामानहरू यताउता हुँदाखेरि मैले त्यहाँ सबै हाम्रो के भन्छ आदरणीय प्रहरी दाजुभाइहरूलाई बर्सातीदेखि लिएर हरेक कुरा मैले किनेर दिया हो। त्यसकारण समाजमा देखिएको समस्याहरूको बारेमा म बोल्छु, त्यसको बारेमा म भन्छु, त्यसको समस्या समाधान कसरी हुन्छ त्यसको लागि म केही नभए पनि त्यहाँको जनतालाई जागृत गर्छु। रह्यो कुरा म त्यही जोड्दैछु र हो, एकदम एक्ज्याक्ट कुरा म उचाल्नै आएको हो।
जागृत हो कि जनतालाई यहाँ उचाल्न आउनु भएको भन्ने पनि छ क्या तपाईँहरू?
किनभने जनतालाई कति टाइम चाहियो? तपाईँले भन्ने बित्तिकै यो खाली हुन्छ यो घर?
20 वर्षसम्म त पुराना दलको सरकार थियो, किन हटाएन, किन व्यवस्थापन भएन?
तपाईँ होइन, त्यही म भन्दैछु, नयाँ सरकारले नयाँ तरिका, नयाँ सरकारले नयाँ तरिकाबाट गर्न सक्थ्यो यसलाई व्यवस्थापन। यहाँ कति सुकुम्बासी छ, कति सुकुम्बासी होइन, यो चाहिँ उहाँहरूले छानबिन गर्नु पर्थ्यो, आइडेन्टिफाई गर्नु पर्थ्यो। आइडेन्टिफाई गरेर उहाँहरूलाई नोटिस दिन पर्थ्यो। 10 दिन, 20 दिन, 50 दिनको उहाँहरूलाई नोटिस दिनु पर्थ्यो। त्यो नोटिसको आधारमा उहाँहरूले यहाँबाट नसरेको भए, उहाँहरूलाई व्यवस्थापन नगरिदिएको भए अनि न भन्न मिल्थ्यो। तपाईँ जबरजस्ती 24 घन्टाको नोटिस दिनुभयो होइन, अनि यहाँ 70-80 वर्षको वृद्धहरू बसेको छ, बिरामी छ, यत्रो सानो सानो बालबालिकाहरू छ, नानीहरू छ, म बिहान कुरा गरेर गएको हो होइन, अनि उनीहरूको व्यवस्थापन गर्नु परेन? अनि सरकारले व्यवस्थापन गर्यो अरे, फेसबुकको आधारमा व्यवस्थापन गरेर हुन्छ? सरकारले कुन ठाउँमा व्यवस्थापन गरे हो आइडेन्टिफाई गरिदिनु पर्यो। यहाँको जो जो समस्याग्रस्तवाला छन्, जो वास्तविक सुकुम्बासी हो, उनीहरूको नाममा कुन ठाउँमा हो त्यही ठाउँमा एउटा कागज दिइदिनु पर्यो, चिट दिइदिनु पर्यो, फलाना ठाउँमा गएर बस्नुहोस्। उहाँहरू जान मानेन भने हामी पनि समाजसेवी हो, हामी पनि आएर भन्छौँ तपाईँहरूलाई व्यवस्थापन।
भोलि डोजर आइसकेपछि तपाईँको भूमिका के हुन्छ?
एकैछिन मैले सकेँ, म अहिले जसरी तपाईँहरूसँग बोलिरहेको छु, सुन्नु सुन्नु, म पहिले भनिहालेँ त, भोलि पनि म यसरी नै उभिन्छु, यसरी नै बोल्छु।
भोलि त्यस्तो सामान्य साधारण हुन्न नि त, भोलि त हिंसा हुन्छ।
बोलेको कुरा सुनिदिएन भने बोल्न दे सरकार भन्ने कुरा हिजो उसलाई पर्दाखेरि त बोल्न दे सरकार, आज मलाई पर्दाखेरि मलाई पनि बोल्न दे सरकार, भोलि सबैलाई पर्यो भने सबैले भन्छ बोल्न दे सरकार। अनि यो बोल्नै नदिने हो त सरकारले? म बोल्न आउँछु,
होइन, भोलि बोल्न भन्दा पनि भोलि अरू अन्य गतिविधि हुन सक्छ कि यहाँ सम्भावित के आकलन गर्नुभएको छ तपाईँले?
जेसुकै होस् बोल्न आउँछु, बोल्छु
बोल्ने अधिकार हुन्छ, मुठभेड हुन सक्छ जसरी केही वर्ष अगाडि भएको थियो।
होइन। म अब यो सरकारको व्यक्ति व्यक्तिको कुरा भएको भए एउटा कुरा हुन्थ्यो। राज्यले जनतासँग मुठभेड गर्नु भनेको योभन्दा नालायक केही हुन्छ? राज्यले आफ्नै जनतासँग मुठभेड गर्न आउनुपर्छ? यो के अफगानिस्तान भइसक्यो? त्यसकारण यस्तो काम राज्यले कहिले गर्नु हुँदैन। राज्यसँग अहिले पनि समय छ, संयमता अपनाएर कसरी व्यवस्थापन गर्नुपर्छ उहाँहरूलाई, त्यो राज्यको दायित्व हो।
त 15,000 सुरक्षाकर्मी 20वटा डोजर किन चाहियो त?
यो सुन्नु न, आहा, सुन्नुहोस् न, एक मैले के भने, यहाँ नेपाल सरकारसँग 5,000, 10,000, 50,000 को कुरो भएन।
त्यसो भए मुठभेड नगर्ने भए सरकार त भिड्ने मुडमा छ।
हामी पनि नेपाली नागरिक हो, नेपाल सरकारकै मातहतमा हो। अनि मसँग भिड्नुपर्ने उहाँको कारण के? भिड्नु पर्दैन। सरकारले उहाँहरूलाई व्यवस्थापन गरिदियोस्, कुनै ठाउँमा राख्ने हो, जुन ठाउँमा राख्ने हो त्यो ठाउँमा लगेर राखिदियोस् होइन। हाम्रो आग्रह हो सरकारसँग, हामी मुठभेड किन गर्नु पर्यो सरकारसँग? सरकारले जनतालाई मार्न खोज्यो भने मार्दा भइहाल्यो नि, के छ र उहाँलाई हामीले केही भन्न सक्छौँ? सरकारले उठाएर अहिले पनि लान सक्छ, मार्न सक्छ।
भइहालेको खण्डमा प्रतिकार गर्नुहुन्छ तपाईँले पनि,
प्रतिकार त हामी बोलेर गरि नै रहेछौँ, हिजो पनि आज पनि।
बोलेर होइन क्या, भोलि बोल्ने स्थिति नआउन सक्छ।
म सुन्नुहोस्, म अहिले भनिदिएँ, यहाँका पीडितहरू प्रतिकारमा उत्रिन्छ भनिसक्यो नि त। यहाँका समिति छ, हरेक कुरा छ, उनीहरू उत्रिन्छु भनिसक्यो त। यो मैले भन्नुपर्छ? म एउटा नागरिकको नाताले, जिम्मेवार नागरिकको हिसाबले मैले सरकारसँग आग्रह गर्ने हो होइन।
तर तपाईँ अभियन्ता पनि हो, तपाईँको बोली बिक्छ,
म समाजसेवी हो, म अभियन्ता होइन। अभियन्ता ठग अभियन्ता म होइन।
बोली बिक्छ, तपाईँले गर्न सक्ने कुरा धेरै छ, तर यसरी यो यहाँ आएर उचाल्दाखेरि गलत म्यासेज जान सक्छ क्या।
मैले पहिले भने, मैले उचालेको काहीँ छैन। यो समाजमा मैले विगत 5 वर्षदेखि काम गरिरहेको छु। तपाईँहरू मेरो पृष्ठभूमि पछाडिदेखि हेर्दा हुन्छ। त्यसकारण मैले उचाल्न पनि आएको होइन। संयमका साथ उहाँहरूलाई कसरी व्यवस्थापन गरिदिन्छ सरकारले, सरकारसँग आग्रह गर्न आएको हो।
हस् त,
हस्, हजुरलाई पनि धन्यवाद।
अहिलेको प्रधानमन्त्रीले जनता दिवस प्रधानमन्त्री सुकुम्बासी बस्तीमा आउनु पर्दैन, यहाँका सुकुम्बासीसँग साक्षात गरेर लाखौँ रुपियाँ बुझ्नु पर्दैन प्रधानमन्त्रीले, बन्द कोठाभित्र बसेर तपाईँको उयो हुन्छ।
अनि त्यसको आधारमा हामी गतिलो र दिगो समाधान निकाल्छौँ भनेर उहाँहरूको प्रतिबद्धता पत्रमा जे छ त्यही नै गरे पुग्छ कि अरू नयाँ कुरा गर्नु पर्दैन। उहाँहरूले जे गर्छु भन्नुभएको छ
अहिलेसम्म संसदमा गएको प्रधानमन्त्रीले चाहिँ जनता समक्षमा सम्बोधन गरेको छ।
किन उल्लङ्घन गर्नुभयो त्यो प्रतिबद्धता?
त्यो चाहिँ अब यो शक्तिको दुरुपयोग गर्ने अथवा भनौँ न अहिले तपाईँको अहिलेको तात्कालिक समस्या के हो त देशको?
तपाईँले यसरी आवाज बुलन्द गर्दै गर्दाखेरि जेनजी सरकार उदाएको लागि, जेनजी सरकार आज सरकार बसेको पनि अगाडि दशकौँ समय भयो, त्यो समयमा चाहिँ सुकुम्बासीहरूको स्थिति, सुकुम्बासीहरूको लागि सरकारले गरेको कार्यान्वयनको कुराहरू के थियो?
अहिलेको तात्कालिक समस्या भनेको महँगी हो, त्यतातिर ध्यान छैन। यो ध्यान मोड्नको लागि तपाईँको ग्यासको भाउ कहाँ पुगेको छ, डिजेलको भाउ कहाँ पुगेको छ, देशमा बेरोजगारीको समस्या छ,
त्यतिखेर चाहिँ तपाईँको आवाज के थियो? यतिखेर चाहिँ प्रतिपक्षको भएर या सरकार विपक्षीको कारणले गर्दाखेरि तपाईँले यसरी आवाज उठाउन थाल्नुभयो हो कि या के थियो खासमा?
होइन, हामी पहिले कुरा यो सरकारको विपक्षमा छैनौँ, हामी यो व्यवस्थाकै विपक्षमा छौँ क्या।
यो ठुल्ठुला समस्याहरूको गहिराइमा पुग्न सरकार अनिच्छुक भएर अहिले यो आम मानिसको चाहिँ एटेन्सन डाइभर्ट गर्नको लागि, ध्यान मोड्नको लागि सरकारले यो डोजर चलाउने होइन, तोडफोड गर्ने, हिंसा गर्ने है, र आफ्नो शक्ति प्रदर्शन गर्ने उहाँहरूको आशय बाहिरबाट देखिन्छ।
हामी यो सरकारको चाहिँ एगेन्स्टमा हामी छैनौँ, हामी यो व्यवस्थाकै एगेन्स्टमा छौँ होइन। यो व्यवस्था बदल्नु नबदल्नेसम्म बालेन जस्ता हजारौँ बालेन आए पनि केही परिवर्तन हुँदैन, योभन्दा एक केही पनि हुँदैन। अनि तपाईँले भने जस्तो सुकुम्बासीको नाममा 50वटै सालदेखि अहिलेसम्म।